शान्तिका दूत गौतम बुद्ध जन्मेको र विश्व शान्तिको लागि कटिबद्ध शान्ति सैनिकहरूको प्रख्यात देश नेपाल। अनुपम प्राकृतिक सौन्दर्यताको व्यापकताले त्यसै पनि शान्तिप्रति निकटतम बनाएको हाम्रो नेपाली समाज। समग्रमा हामी शान्तिप्रिय भइकन पनि यदा कदा बम, बारुद र विध्वंसका घटनाहरूले हाम्रो समाजको शान्तिलाई खलबलाइरहन्छन्। जनमानसमा त्रास सृजना गर्न विभिन्न व्यक्ति तथा समूहले प्रयोग गर्ने विध्वंसकारी बम र बारुदलाई सुरक्षित निष्क्रिय गरी समाजको त्यो शान्त र सामान्य परिवेशलाई पुनर्स्थापित गर्ने कार्यको लागि बम र बारुदको खतरासँग जुझ्न हरहमेसा तयार छन् नेपाली सेनाका इओडी अर्थात् एक्सप्लोजिभ अर्डिनेन्स डिस्पोजल अपरेटरहरू। कुनै स्थानमा बम छ र त्यो विस्फोट भयो भने अङ्गभङ्गको त के कुरा, ज्यान समेत जान सक्दछ भन्ने थाहा हुँदाहुँदै त्यसलाई निष्क्रिय गर्न बम डिस्पोजल अपरेटर अगाडि बढ्नै पर्दछ। विभिन्न तहमा प्राप्त तालिम, अनुभवको साथै उसले लगाउने सुरक्षा कवच र प्रयोग गर्ने उपकरणहरूप्रतिको भरोसाबाट प्राप्त आत्मबल, पेशाप्रतिको लगाव र कार्य सम्पादन पश्चात प्राप्त हुने सन्तुष्टिले उसलाई जोखिममा कार्य गर्न हौसाएको हुन्छ।
जब हामीलाई त्यो ठाउँमा खटाइसकिन्छ भने त्यस ठाउँमा चाहिँ अब हाम्रो सुरक्षा भन्दा पनि जनताको सुरक्षालाई बढी हामीले चाहिँ प्रायोरिटी राखेर आफ्नो ज्यानको प्रवाह नगरिकन जब हामी उक्त कार्यलाई सेफ तरिकाले, सुरक्षित तरिकाले त्यस ठाउँलाई सुरक्षित गरेर आउँदाखेरि चाहिँ एकदमै गौरव महसुस हुन्छ।
हामीलाई प्राप्त अन्तर्राष्ट्रिय स्तरको तालिम, आधुनिक उपकरणले गर्दा शङ्कास्पद वस्तु खतरायुक्त छ भन्ने थाहा हुँदाहुँदै पनि बम डिस्पोजल कार्य गर्नलाई हामीलाई प्रेरित गरेको छ।
तत्कालीन आन्तरिक द्वन्द्वको समयमा व्यापक रूपमा प्रयोगमा ल्याइएका अनेक थरी बम र विस्फोटक वस्तुहरूले जीवधनको क्षति गर्नुका साथै भय सृजना गरी हाम्रो शान्ति सुव्यवस्थामा खलल पुर्याएका थिए। यसरी सुरु भएको बम र बारुदको प्रयोगको सिलसिला सामान्य र व्यापक हुँदै जाने क्रममा हाम्रो समाजमा डर, त्रास फैलाउने प्रयोजनका लागि विस्फोटक वस्तुको प्रयोग आज पर्यन्त भविष्यमा पनि सम्भावित खतराको रूपमा रहेको छ। नेपाली सेनाले तत्कालीन समयमा विकसित सुरक्षा चुनौतीको सामना गर्न तथा भविष्यमा थपिँदै जान सक्ने त्यस्तै प्रकृतिका खतरासँग जुझ्न इओडी युनिटको माध्यमबाट अनेक थरी बम र घरेलु तवरमा निर्मित विस्फोटक वस्तुहरूलाई निष्क्रिय गर्न सक्ने क्षमतालाई समय सापेक्ष रूपमा विकास गरेको छ।
कुनै पनि ठाउँमा फेला पर्ने अथवा फेला पर्न सक्ने विस्फोटक पदार्थ, बम अथवा शङ्कास्पद वस्तुहरूलाई कानुनत सुरक्षित निष्क्रिय गर्ने कार्य नेपाली सेनाका तालिम प्राप्त दक्ष बम डिस्पोजल टोली मार्फत हुँदै आइरहेको छ। काठमाडौँ उपत्यकामा हुन सक्ने यस्ता किसिमका कार्यहरूमा तैनात रहनको लागि त्रिभुवन विमानस्थल गौचर ब्यारेकमा तैनात रहेको इओडी युनिटबाट दक्ष जनशक्तिहरू परिचालन गरिन्छ भने अन्य स्थानमा हुन सक्ने यस्ता गतिविधिहरूलाई सुरक्षित निष्क्रिय गर्नको लागि अन्य विभिन्न इकाइहरूमा तैनात रहेका दक्ष बम डिस्पोजल टोली मार्फत सुरक्षित निष्क्रिय गर्ने कार्यहरू सम्पादन गर्दै आइरहेको छ।
विस्फोटक वस्तुसँग सम्बन्धित कार्य गर्दा जोखिम त मोल्नै पर्दछ। सर्वसाधारण जनताको जनधनको सुरक्षाको खातिर कर्तव्य पालनाको सिलसिलामा केही दुखद दुर्घटनामा हाम्रा कर्तव्यनिष्ठ वीर सपूतहरूले ज्यान समेत गुमाएका छन्। गलत मनसायले राखिएका विस्फोटक वस्तुलाई सुरक्षित निष्क्रिय गर्ने सिलसिलामा जति नै सावधानी अपनाए तापनि आक्कल झुक्कल दुर्घटनामा कोही अङ्गभङ्ग पनि भएका छन्।
अब 2062 साल असोजको 2 गते भरतपुरको 24 कोटी भन्ने ठाउँमा मेरो बम डिस्पोजल गर्ने क्रममा मेरो दाहिने आँखा पूर्ण रूपमा बन्द भई बायाँ आँखा, दायाँ कान र शरीरको अन्य क्षेत्रमा पनि छर्राहरू लागि धेरै घाइते भएको छु म।
यसैगरी नेपाली सेनाले सम्पन्न गरेको जोखिमपूर्ण प्रमुख कार्यमध्ये अर्को कार्य हो डिमाइनिङ अर्थात् बारुदी सुरुङ मुक्त क्षेत्र स्थापना। तत्कालीन आन्तरिक द्वन्द्वको समयमा महत्त्वपूर्ण संरचनाको साथै सैनिक बेस वरिपरि विशुद्ध आन्तरिक सुरक्षाको उद्देश्यले बारुदी सुरुङहरू बिछाइएका थिए। 2063 सालमा भएको विस्तृत शान्ति सम्झौता अनुसार द्वन्द्वको समयमा प्रयोग गरिएका धराप तथा बारुदी सुरुङहरूलाई निष्क्रिय र हटाउने जिम्मेवारीलाई समेत नेपाली सेनाले तदारुकताको साथ सम्पन्न गरेको थियो। संयुक्त राष्ट्रसङ्घ, मित्र राष्ट्र बेलायत तथा नेपाल सरकारको सहयोगमा 2064 असोजदेखि 2068 जेठ मसान्तसम्म नेपालभरका विभिन्न स्थानहरूमा यस युनिटको नेतृत्वमा ह्युम्यानिटेरियन डिमाइनिङ कार्य गरी देशैभर छरिएर रहेका 53वटा माइनफिल्डहरूको सफाई कार्य सम्पन्न गरिएको थियो। यसरी नेपाललाई बारुदी सुरुङ मुक्त राष्ट्रको रूपमा विश्वसामु परिचित गराइएको थियो। कुनै पनि बारुदी सुरुङ प्रभावित राष्ट्रको लागि यति छोटो अवधिमा सफाई सम्पन्न गर्नु निकै ठूलो उपलब्धिको रूपमा हेरिने गरिन्छ।
आन्तरिक द्वन्द्वको समयमा बिछ्याएका माइनफिल्डहरूलाई हटाउने कार्य शान्ति प्रक्रियाकै एक महत्त्वपूर्ण कार्य रहेको थियो। नेपाललाई बारुदी सुरुङमुक्त राष्ट्र बनाउने उक्त परियोजनाबाट समुदायमा रहेका मानिसहरूको जीवनलाई सुरक्षित बनाइएको थियो। डिमाइनिङ कार्य अत्यन्त जोखिमपूर्ण कार्य भइकन पनि हाम्रो डिमाइनिङ टिमले देशका विकट भौगोलिक स्थानहरूमा छरिएर रहेका 53वटा माइनफिल्डहरूलाई इन्टरनेसनल माइन एक्सन स्ट्यान्डर्ड अनुरूप डिमाइनिङ कार्य गरी छोटो समय अवधिमा नै हटाउन सफल भएको थियो।
विज्ञान र प्रविधिमा भइरहेको विकाससँगै विध्वंसका तौर तरिका र प्रयोग हुने साधनमा समेत जटिलता थपिनु स्वाभाविक छ। नेपालमा पनि सामान्य सुतली र सकेट बमबाट सुरु भएको यसको प्रयोग समयक्रममा मोबाइल फोन र रिमोट उपकरणबाट विस्फोट गराउन सक्ने जटिल बमसम्म आइसकेको छ। यससँग लड्न नेपाली सेनाका बम डिस्पोजल अपरेटरहरू पनि आधुनिक र समयसापेक्ष उपकरणले सुसज्जित हुँदै आइरहेका छन्।
विज्ञान र प्रविधिको आधुनिक युग सँगसँगै विश्व जगतमा आइडीको विकासक्रम सोही अनुसार फैलिँदै गएको छ भने नेपालमा पनि सोही अनुसार फैलिरहेको छ। उक्त आइडीलाई काउन्टर गर्नको लागि हामीसँग विभिन्न किसिमका प्रोटेक्टिभ सर्च र डिस्पोजल इक्विपमेन्टहरू प्रयोग हुँदै आइरहेका छन्, जसमध्ये पछिल्लो चरणमा उपलब्ध भएका विभिन्न किसिमका इलेक्ट्रोनिक काउन्टर मेजर्स, विभिन्न किसिमका बम डिस्पोजल रोबोटहरू, एक्सरेहरू र डिटेक्टरहरू प्रयोग हुँदै आइरहेका छन्। जुन इक्विपमेन्ट आधुनिक भएको कारणले गर्दा एउटा सर्चर र अपरेटरको लागि फुल्ली प्रोटेक्ट प्रदान गर्ने हुनाले हामीलाई सो खतराजन्य कार्य गर्न पनि एकदमै आत्मबल प्रदान गर्ने गर्दछ।
कुनै स्थानमा शङ्कास्पद वस्तु देखियो भने सर्वप्रथम त्यसले उक्त स्थान र वरपरको सामान्य परिवेशमा खलल पुर्याउँदछ। चलिरहेको दैनिकी बिथोलिन्छ र यससँगै जनमानसमा आतङ्कको स्थिति सृजना हुन्छ। यस्तो परिस्थितिमा सुरक्षा निकायको लागि मुख्य चुनौती कति चाँडो स्थितिलाई सामान्यीकरण गर्ने भन्ने हुन्छ। यस्तै परिस्थितिमा कार्य गर्न एकातर्फ बम डिस्पोजल टोलीहरू हरहमेसा उच्च स्तरको तयारीमा रहेका हुन्छन् भने अर्कोतर्फ उनीहरूमा निहित तदारुकता पनि गहन हुन्छ।
यस इओडी युनिटमा दुईवटा बिडी भ्यान सहित दुईवटा रिमोट टिम 24/7 नै स्ट्यान्ड बाई रहने व्यवस्था रहेको छ। यस टिमको बनावट इन्टरनेसनल माइन एक्सन स्ट्यान्डर्ड सोसरह रहेको छ। यस टिममा कुनै पनि किसिमका शङ्कास्पद वस्तुहरू फेला परेमा निष्क्रिय पार्नको लागि आवश्यक पर्ने सम्पूर्ण इओडी तथा सर्च इक्विपमेन्टहरू हर हमेसा तयारी हालतमा राख्ने व्यवस्था रहेको छ।
चुनौतीसँगै अवसरहरू पनि आउँदछन्। तत्कालीन आन्तरिक द्वन्द्व र विस्तृत शान्ति सम्झौतासँगै विकसित परिस्थितिमा भोग्नु परेको चुनौतीहरूबीच खडा हुँदै, माझिँदै र परिष्कृत हुँदै जाँदा नेपाली सेनाको बम डिस्पोजल क्षमताको प्रयोग संयुक्त राष्ट्र सङ्घीय शान्ति कार्य मिसनमा समेत विस्तार हुने मौका मिल्यो। फलस्वरूप द्वन्द्वग्रस्त पश्चिम अफ्रिकी मुलुक मालीमा नेपाली सेनाको इओडी कम्पनी 2070 श्रावणदेखि मिसनको अन्तिम समयसम्म अर्थात् 2080 पौषसम्म तैनात रहेको थियो। जटिल प्रकृतिका बम र हात हतियारहरूको खोजी गरी सुरक्षित निष्क्रिय गर्ने मुख्य जिम्मेवारी निर्वाह गरेको यस मिसनबाट प्राप्त अनुभव र ज्ञानले समुच्च नेपाली सेनाको बम डिस्पोजल क्षमतालाई नयाँ उचाइ दिएको छ। त्यस्तै अनुभव सँगालेका व्यक्तिहरू आफ्ना उपलब्धिप्रति गौरव र सन्तुष्टि व्यक्त गर्नुहुन्छ।
हाल विश्वका विभिन्न स्थानहरूमा कार्यरत युएन मिसनहरूमध्ये मिनुस्मा मिसन मालीलाई मानवीय जोखिमको दृष्टिकोणबाट सबैभन्दा खतरापूर्ण डेडलिएस्ट तथा विस्फोटक जोखिमको दृष्टिकोणबाट सबैभन्दा चुनौतीपूर्ण मोस्ट च्यालेन्जिङ मिसनको रूपमा मानिने गरिएको छ। नेपाली सेनाले विगतमा नेपालमा सञ्चालन गरेको डिमाइनिङ कार्य लगायत विभिन्न समयमा गर्दै आएको बम डिस्पोजल कार्यहरूको उदाहरण लिई हाम्रो क्षमता, बम डिस्पोजल क्षमता, हाम्रो डिमाइनिङ क्षमताहरू चाहिँ अन्तर्राष्ट्रिय स्तरको भएकोले नै माली जस्तो चुनौतीपूर्ण देशमा विस्फोटक पदार्थहरूको निष्क्रिय पार्ने कार्यको लागि नेपाली सेनालाई नै मौका दिएको देखिन्छ। माली तैनाथीको दौरानमा नेपाली सेनाको इओडी गुल्मले विगतको आन्तरिक द्वन्द्वको दौरान नेपालमा नदेखिएका अत्याधुनिक तथा जटिल किसिमका विस्फोटक पदार्थहरू समेत डिस्पोजल गर्ने मौका पाएको थियो। यसबाट निश्चय नै नेपाली सेनाको बम डिस्पोजल क्षमता अभिवृद्धि हुनुको साथसाथै विश्वको जस्तोसुकै परिस्थिति र जस्तोसुकै जोखिमपूर्ण स्थानहरूमा समेत नेपाली सेना चाहिँ कार्य गर्न सक्ने एउटा उदाहरणको रूपमा पनि प्रस्तुत हुन सफल भएको मैले अनुभव गरेको छु।
विभिन्न व्यक्ति र समूहहरूले आफ्नो अभिष्ट पूरा गर्न आम जनताको सुरक्षालाई प्रहार गर्ने कुचेष्टा गरी नै रहन्छन्। समय समयमा हाम्रो शान्तिमय समाजमा हुने गरेका बम र बारुदको दुरुपयोगलाई सामना गर्न नेपाली सेना हरहमेसा तालिम, क्षमता वृद्धि र सफल कार्य सम्पादनमा तल्लीन छ। आफ्नो ज्यानको जोखिमको बावजुद नेपाली सेनाका कर्मठ इओडी अपरेटरहरू आफ्नो साहस र धैर्यता मार्फत सर्वसाधारण जनताको जीवधनको सुरक्षामा सधैँ समर्पित भइरहनेछन् र अनेक अभिष्टमा प्रेरित बम तथा विस्फोटक पदार्थहरूलाई निष्क्रिय गरी शान्तिपूर्ण अवस्थालाई कायम गरी नै राख्नेछन्।